नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
प्रधानमन्त्री ओली र लासा स्थित नेपाली समुदाय बीच छलफल, रेड र रोड सम्झौताले समृद्धिको ढोका खोल्ने विज्ञहरूको दावी।
संघीय संसदको संयुक्त बैठक र समिति सञ्चालन नियमावली पारित, सुनवाई समिति गठनको बाटो खुला।
द्वन्द्वकालीन घटना टुङ्गो लगाउन संक्रमणकालीन विशेष अदालत गठनको तयारी, फैसला चित्त नबुझे अन्तर्राष्ट्रिय अदालत गुहार्ने पीडितको चेतावनी।
अफगानिस्तानमा सरकारी सेना र तालिबान लडाकु बीच भिडन्त, 16 सैनिक र 2 सर्वसाधारणको मृत्यु।
र विश्वकप फुटबल अन्तर्गत ब्राजिल र कोस्टारिका बीच खेल जारी, आइसल्यान्ड र नाइजेरिया तथा स्विजरल्यान्ड र सर्बिया पनि आजै भिड्दै। प्राइम समाचार अब विस्तारमा। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा आज नेपाली व्यापारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई लासामा तिब्बत सरकारका उच्च अधिकारी र लासा स्थित नेपाली महावाणिज्य दूत गोविन्द कार्कीले स्वागत गर्नुभएको थियो। लासाबाट तिब्बत पुग्नुभएका प्रधानमन्त्री ओलीले नेपाली समुदायसँग अन्तर्क्रिया गर्दै आर्थिक समृद्धिको अभियानमा साथ दिन आह्वान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले नेपालमा पर्यटकीय क्षेत्रमा पनि निकै सम्भावना रहेको र यस क्षेत्रबाट पनि नेपाललाई अगाडि बढाउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आज पोताला दरबार र जोखाङ मन्दिर अवलोकन गर्नुहुनेछ भने त्यहाँ स्थित कृषि परियोजनाको पनि निरीक्षण गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सन् 1955मा तत्कालीन राजा महेन्द्रले सुरु गरेको नेपाल चीन सम्बन्धको 60 वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण सम्झौतासहित सम्बन्धलाई नयाँ चरणमा प्रवेश गराउनु भएको छ। चीन भ्रमणका क्रममा ओली र समकक्षी ली ख छयाङले सार्वजनिक गर्नुभएको 14 बुँदे प्रतिबद्धतालाई राजनीतिक, आर्थिक तथा कूटनैतिक रूपले महत्त्वका साथ हेरिएको छ। बाबुराम तिमल्सिनाको रिपोर्ट।
स्थायी तथा शक्तिशाली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमणका क्रममा भएका सम्झौतालाई निकै महत्त्वपूर्ण ठानिएको छ। भ्रमणका क्रममा भएको Kerung Kathmandu railway, Himalayan transmission line र व्यापारिक सम्झौतालाई सरोकारवालाहरूले सबैले महत्त्वपूर्ण भनेका छन्। चीनले प्रधानमन्त्री ओलीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। त्यही प्रतिबद्धताको तस्बिर भ्रमणका क्रममा भएको 14 बुँदे सम्झौतालाई ठानिएको छ। त्यस्तै बेल्ट एन्ड रोड इनिसिएटिभको समझदारी कार्यान्वयन गर्न दुवै देश सहमत भएका छन्। चिनिया मामिलाका जानकारहरू नेपाल र चीनबीच इतिहासमै महत्त्वपूर्ण सम्झौता भएको दावी गर्छन्। उनीहरूले अब नेपालको चौतर्फी विकासको बाटो खुलेको र भूपरिवेष्टित राष्ट्रको पहिचान भू सम्पर्कयुक्त बहुआयामिक राष्ट्रका रूपमा परिणत भएको विश्लेषण गरेका छन्।
यो एक अर्कोको कम्प्लिमेन्ट्री भन्छ, पूरकको पनि हो। किनकि साउथको काठमाडौँ आएन भने पनि अधुरो हुन्छ, नर्थको काठमाडौँ आएन भने अधुरो हुन्छ। किन भन्दाखेरि एसियाको सबभन्दा दुईटा ठुलो बजारलाई जोड्ने कडी नेपाल हुन्छ। अब यसैले नेपालमा अब अन्तर्राष्ट्रिय लगानी आउन सक्छ। किन भन्दाखेरि दुइटै बजारमा रेलबाट नेपालमा उत्पादन गरेका सामान जान सक्ने भएको हुनाले मल्टिनेसनल कम्पनी आएर जति लगानी गरे पनि हुन्छ, त्यसले बजार दुइटैसँग जोडिएर एउटा चाहिँ नयाँ सम्भावनाको द्वार खोल्छ।
हाम्रो मात्र इन्ट्रेस्टको होइन, हाम्रो त जीवनसँग जोडिएको लाइफलाइन नै हो। तर चिनियाहरूको पनि यो BRI अन्तर्गत दक्षिण एसियासम्म जोडिने महत्त्वपूर्ण स्ट्राटेजिकल बाटो हो, रेल हो। त्यस हुनाले यो उनीहरूको पनि इन्ट्रेस्ट छ र यत्रो हाम्रो घनिष्ठता छ, हामी काम गर्ने भन्ने प्रकारको विश्वास हामीले देखाइसकेपछि चिनिया पक्षले बाटो बनाउँछ भन्नेमा म विश्वस्त छु। त्यसको सङ्केत के छ भने अहिले अब के अरे यो फन्डिङको मोडालिटी वास्तवमा तय भएको छैन, तर कसरी कसले फन्ड गर्ने भनेर तर नेपालले प्रस्ताव पनि गरेको छ यो चाहिँ बाटो अनुदानमा लगिदिनुपर्छ। र अब चिनिया पक्ष यसमा सकारात्मकै भएको देखिन्छ।
प्रधानमन्त्रीका रूपमा ओलीको दोस्रो पटकको यो भ्रमणमा 14 विषयमा सहकार्य गर्ने सहमति भएको छ। नेपालले एक चीन नीतिमा प्रतिबद्ध रहँदै चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। नेपालले एक चीन नीतिमा प्रतिबद्ध रहँदै चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। नेपालले चीनबाट उच्च स्तरको भ्रमणको इच्छा व्यक्त गरेको र जवाफमा चिनिया पक्षले सकारात्मक जवाफ दिएको भ्रमणमा सहभागी नेपाली अधिकारीहरूले दावी गरेका छन्। चीनले हिमाली अन्तर्देशीय सम्पर्कलाई विस्तार गर्दै लैजाने विषय महत्त्वका साथ उठाएको छ। दुवै देशका नेता स्वतन्त्र व्यापार सम्झौताका विषयमा सम्भाव्यता अध्ययन गर्न र नेपालका सातै प्रदेशमा आर्थिक विकास गर्ने विषयमा गहन छलफल गर्न तयार भएका छन्। चीनमा उच्चस्तरीय भेटवार्ता चलिरहेकै समयमा प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कुलले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको कम्युनिस्ट आन्दोलनको एकता र सफलताले विश्व कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्ने विश्वास व्यक्त गरेका थिए। चिनिया समकक्षीसँगको भेट अघि ओलीले सुशासन र समृद्धिमा राजनीतिक पार्टीको भूमिका विषयमा सम्बोधन गर्दै मुख्य प्राथमिकता राजनीतिक उपलब्धि संस्थागत गर्दै आर्थिक समृद्धि हासिल गर्नु रहेको र समाजवादको जग खडा गर्न सरकारले नीति तथा कार्यक्रम अघि सारेको प्रश्न पार्दै जनताको सरकार स्थापित गर्ने सोच सुनाएका थिए। मार्क्सवाद र लेनिनवादको मार्गदर्शक सिद्धान्तका आधारमा बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक मूल्य मान्यता, आर्थिक र सामाजिक रूपान्तरण, राष्ट्रिय अर्थतन्त्रको सबलीकरण, समाजवादी निर्देशन, आम सञ्चार सहभागिता र शान्तिपूर्ण लोकतान्त्रिक माध्यमको नीतिगत विशेषतासहित नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको प्रधानमन्त्री ओलीले चिनिया अधिकारीहरूलाई स्पष्ट पारेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौं, प्रधानमन्त्रीको चीन भ्रमणको उपलब्धि के कस्तो पाउनुभयो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
उनले अहिले लिएका चाहिँ अब सबै 14वटा बुँदा छन्, 14वटा बुँदामा उनीहरूको घोषणा भएको छ। धेरै अब चाहिँ धेरै राम्रो छ। अब ट्रेनको कुरा आएको छ, विद्युतको छ, अनि जलस्रोतको बारेमा छ, उद्योगको बारेमा छ, अनुकूल समितिमा छ, यी कुराहरू धेरै हाम्रो
चीन भ्रमणमा त्यति खासै सम्झौताहरू पुरानाहरू पनि त्यति राम्रा भएको छैन। नयाँ सम्झौतामा पनि देशलाई हितकारी हुने त्यस्तो खासै म देख्दिनँ।
चीन भ्रमण हो, नेपालमा राजनीतिक जुन हावा हो त्यो एक किसिमको चाहिँ ऊ हावा जस्तो गफ थियो भने त्यो मेरो आफ्नो विचारमा समग्र रूपमा अब चीनमा जुन 10 बुँदे जुन सम्झौता भयो त्यो सम्झौता सकारात्मक हुन्छ र देशमा केही परिवर्तन हुन्छ भन्ने मैले आकलन गरेको छु।
माननीय प्रधानमन्त्रीज्यूको चिनको भ्रमण फलदायी त्यस बेला हुनसक्छ जब त्यहाँ भएका समझदारी, सहमति, सन्धि सम्झौता जे छन् ती चाहिँ नि उचित ढङ्गबाट कार्यान्वयन हुन्छ।
हामी आफू आफ्नै ठाउँमा गयौँ भने यो अहिलेको माहौलमा चीन र भारतसँगको सम्पर्क, सम्झौता भनौँ, यिनीहरू कार्यान्वयन गर्न गाह्रो पनि छैन, नगरी पनि हुँदैन। म चाहिँ यसलाई सौहार्दपूर्ण र सफल हुन्छ, सफलताको मार्गमा अगाडि बढेको छ भन्ने कुरो कै रूपमा मूल्याङ्कन गर्न चाहन्छु।
मलाई थाहा छ बाटो घाटो सबै चिज, पानी पनि छैन, बिजुली पनि छैन, सबै पहिलेको भन्दा झन् खत्तम छ। उहाँले सम्झौता गरेर आउनुभयो र केही हाम्रो सहयोग पाउनुभयो र केही हाम्रो नेपालको लागि चाहिँ केही राम्रो काम भयो भने धेरै राम्रो हुन्छ, धेरै सफलता हुन्छ। हामीले चाहिँ उहाँको चाहिँ सफलता होस् भनेर हामी यहाँ काम गर्छौँ।
छन्, सम्झौता गर्छन्, आउँछन्। अब अहिले पनि महत्त्वपूर्ण सम्झौताहरू भयो भनेर धेरै अब आइरहेको छ मिडियामा, हामी सुनिरहेका छौँ। तर त्यसको कार्यान्वयन पक्ष चाहिँ कुटनीतिक रूपमा चाहिँ त्यो अलिकति चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन।
अहिले चाहिँ भ्रमण भन्दा पनि कार्यान्वयन नै गर्नु नेपालमा अहिले जुन अब उहाँले बोल्नुभएका जति पनि कुराहरू छन् यो बुँदाहरू, त्यसमा चाहिँ उहाँ बाहिर गएर उपलब्धि खासै त्यति देखिँदैन।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
संघीय संसदको संयुक्त बैठक र समिति सञ्चालन नियमावली संसदको संयुक्त बैठकबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकले नियमावली सर्वसहमतिले पारित गराएको हो। बैठकमा नियमावली मस्यौदा समितिका संयोजक कृष्ण भक्त पोखरेलले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। समितिहरूमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था सहितको नियमावली बहुमतले पारित भएको हो। नियमावली पारितपछि अब सुनवाई समिति गठनको बाटो खुलेको छ। समिति गठन भएपछि प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका प्रमुख पदाधिकारी र राजदूत नियुक्तिको बाटो खुलेको छ। न्यायाधीशले प्रधान न्यायाधीशको सिफारिस भएपछि सुनवाई समिति गठन नहुँदा प्रक्रिया अघि बढ्न सकेको थिएन। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरू रहने गरी सुनवाई र राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति गठन हुनेछ। संयुक्त समितिमा प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 जना सदस्य रहनेछन्। राष्ट्रिय सभाले पारित गरेको विधेयक प्रतिनिधि सभाले अस्वीकार गरेमा प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएपछि संशोधनमा सहमति हुन नसकेको विधेयक पारित गर्न संयुक्त बैठक विधेयक प्रस्तुत गर्नुपर्ने व्यवस्था नियमावलीले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले मूल्य वृद्धिले नेपालमा वर्ल्ड कप जितेको भन्दै मूल्य वृद्धिको विरोध गर्नुभएको छ। प्रतिनिधि सभाको आज बैठकमा कांग्रेस सांसद रसाइलीले सुखी नेपाली समृद्ध नेपाल भन्ने सरकारी नारालाई दुखी नेपाली मूल्य वृद्धि नेपाल भन्ने नाराले गिज्याइरहेको भन्दै व्यङ्ग्य गर्नुभयो। दिनमा 2 गुणा रातमा चौगुणा मूल्य वृद्धिले सर्वसाधारण प्रताडित भएको उहाँले बताउनुभयो। मूल्य वृद्धि भयो भनेर सडकमा आएका राजनीतिक दलका कार्यकर्तालाई गृहमन्त्रीको निर्देशनमा दमन गरिएको भन्दै उहाँले विरोध जनाउनुभयो।
हामीले सुखी नेपाली समृद्ध नेपाल भन्यौँ, तर आज नेपाली जनता सडकमा भनिरहेका छन् कि दुखी नेपाली मूल्यवृद्धि नेपालको रूपमा रूपान्तरण भइसकेको छ। सभामुख महोदय, संसदमा अर्थमन्त्रीजीले बजेट भाषण गर्नुभयो। संसदमा उहाँले भन्नुभयो एउटा नेपालीले भोको बस्यो भने सबै नेपालीले खाएको छ भनेर भन्न मिल्दैन भन्ने र भन्नुभयो। सभामुख महोदय, आज सबै नेपाली जनताहरू भोको बस्ने अवस्था सिर्जना भइसक्यो।
बैठकमा सांसद शान्ता चौधरीले कमलरी प्रथाको अझै पनि अन्त्य हुन नसकेको र अहिले पनि करिब 100 जना महिला कमलरीका रूपमा काम गर्न बाध्य भएको बताउनुभयो। साथै 11 वर्षीय अस्मिता थारूको हत्या सम्बन्धी घटनाको छानबिन गर्न पनि आग्रह गर्नुभयो।
नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा भएको सम्पूर्ण मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। सरकारले पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि गरेर जनता मारमा पारेको भन्दै नेवी संघले आज एक घण्टा काठमाडौँको बबरमहल स्थित निगमको कार्यालयमा नाराबाजीसँगै घेराउ गरेको हो। संघले पेट्रोलियम पदार्थमा 3 रुपैयाँ मात्र घटाइएको भन्दै यसअघि बढाइएको सम्पूर्ण मूल्य फिर्ता हुनुपर्ने माग गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै ढुवानीमा मूल्य बढेर सर्वसाधारणमाथि महँगीको प्रत्यक्ष असर पुगेको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन चर्काउने नेवी संघले चेतावनी दिएको छ।
गरेका छौँ। जहिलेसम्म मूल्य वृद्धि 3 रुपियाँ मात्रै घटाएर हुँदैन, बढाएको मूल्य सम्पूर्ण फिर्ता नहुन्जेलसम्म नेपाल विद्यार्थी सङ्घको सङ्घर्ष जारी रहनेछ।
नेवी संघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन प्रधानमन्त्रीलाई ध्यान आकर्षण, मसाल जुलुस, कोण सभा, प्रशासन कार्यालय घेराउ लगायतका कार्यक्रम गरेको थियो। नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा हचुवाको भरमा कार्यक्रम ल्याएको आरोप लगाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत विनियोजित बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै पूर्व स्वास्थ्य मन्त्री थापाले स्वास्थ्यका क्षेत्रमा सरकारले प्राथमिकता दिएका र ल्याएका कार्यक्रमहरू हेर्दा स्वास्थ्य क्षेत्रमा हेलचेक्राइ गरिएको बताउनुभयो। विगतमा स्वास्थ्य क्षेत्रमा भएका नीतिगत उपलब्धि र कामलाई पूर्ण रूपमा व्यवस्था गर्दै पुनः शून्यबाट काम अगाडि बढाउन खोजिएको भन्दै उहाँले सरकारको ध्यान आकर्षण समेत गराउनुभयो।
7 वर्षका निम्ति मन्त्री परिषदबाट पारित गरे।
पहिलाको जस्तो जिल्ला अस्पताल, अञ्चल अस्पताल होइन, primary hospital, tertiary hospital, secondary hospital, super speciality hospital, प्रत्येक गाउँपालिकामा एउटा प्राइमेरी हस्पिटल वर्ग ख रहने भनेर यो मापदण्ड बनाएर सरकारले पारित गरेर एउटा एउटा गाउँमा जीआईएस म्यापबाट हेरेर तलै गएर सबै कुरा हेरेर बनाएको म ठेली ल्याउन सकिनँ। त्यत्रो डकुमेन्ट बनाएर गरेको कुरामा स्वास्थ्य मन्त्रालयले अहिले एउटा त्यो कम्प्लिटली सबै कामलाई अहिले छोडिदिएर फेरि हामी पहिला जस्तै म यति बेडको अस्पताल बनाउने छु, प्रत्येक गाउँपालिकामा अस्पताल बनाउने छु। अस्पताल होइन, यति बेडको होइन, प्रत्येक एउटा अस्पताल बेडको आधारमा चिनिने होइन, सेवाको आधारमा चिनिनुपर्छ।
त्यस्तै नेकपाका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले बिरामीलाई मर्कामा पार्ने गरी मनोमानी ढंगले औषधिको मूल्य लिने गरेको भन्दै यसमा कडाई गर्न माग गर्नुभयो।
स्वास्थ्य मन्त्रालय राजनीतिक थलो होइन सभामुख महोदय। बिरामी हुँदा अमेरिकन बिरामी भए पनि वीर हस्पिटलमै उपचार गर्छ, नेपाल आउँदा बिरामी हुन्न भन्न पाउँदैन नि सभामुख महोदय। उसले बिरामी भइदिइहाल्यो, उपचार गर्न अमेरिकै गएर उपचार गर्छु भन्ने होइन। त्यसैले युनिभर्सल हेल्थ कभरेज र क्वालिटी हेल्थ सर्भिस प्रोभाइड गर्ने नै स्वास्थ्य मन्त्रालयको काम हुन्छ। उसले नागरिकता हेर्दैन सभामुख महोदय। कुन देशको नागरिकलाई म उपचार गर्छु भन्ने, एउटा ह्युमन बिइङ उसले बचाउने बाहेक उसको सङ्कल्प हुँदैन। यहाँ आएर काङ्ग्रेस र कम्युनिस्ट हुन्छ सभामुख महोदय।
उहाँले स्वास्थ्य क्षेत्रलाई राजनीतिबाट मुक्त पार्नुपर्नेमा जोड दिनुभयो। बैठकमा रक्षा, स्वास्थ्य सहित विभिन्न 5 मन्त्रालयको खर्च कटौती गर्न 7 जना सांसदले खर्च कटौतीको प्रस्ताव संसद समक्ष प्रस्तुत गरेका थिए। विनियोजन विधेयक 2075 को विभिन्न शीर्षकमा छलफल गर्ने क्रममा आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र रक्षा मन्त्रालयमाथि छलफल भएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका समयमा भएका घटना टुङ्गो लगाउन संक्रमणकालीन विशेष अदालत गठन हुने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्दै संक्रमणकालीन न्याय ऐनमा यस्तो व्यवस्था गर्न लागि हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा भएको घटनाहरूको टुङ्गो लगाउन सङ्क्रमणकालीन न्याय विशेष अदालत गठन हुने भएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 3 वर्षसम्म पनि ऐनको स्पष्ट प्रावधानको अभावमा काम गर्न नसकेपछि आयोगकै माग अनुसार द्वन्द्वकालमा जबरजस्ती करणी र अन्य यौन हिंसा सम्बन्धी मुद्दाका लागि बन्द इजलासबाट सुनवाईको व्यवस्था गर्न लागि हो। विशेष अदालतबाट फैसला नहुँदै मुद्दाका विपक्षीले आफूमाथि लगाइएको अभियोगको पश्चाताप गरी भविष्यमा त्यस्तो कसुर नगर्ने प्रतिज्ञा गर्न पीडितसँग क्षमा याचना माग्दै निवेदन दिन पाउने व्यवस्था छ। त्यस्तो निवेदन परेमा विशेष अदालतले पीडकलाई मौका दिन सक्ने बाटो दिएको छ।
सामान्य घटना र गम्भीर प्रकारका घटनालाई छुट्याइयो भने हामीले कुनमा मेलमिलाप गराउने, कुनमा गम्भीर रूपमा चाहिँ के अरे अनुसन्धान प्रक्रियामा जाने वा यो अभियोजनको चाहिँ लागि सिफारिस गर्ने र कुनमा चाहिँ क्षमादान वा माफी वा चाहिँ मेलमिलापको प्रयासबाट चाहिँ काम गर्न सकिन्छ भन्ने अब क्लियर रूपमा चाहिँ यो ड्राफ्टले समेटेको।
द्वन्द्वकालीन विभिन्न खालका फरक फरक मुद्दामा दोषी ठहर भएमा बढीमा 7 लाखसम्म जरिवाना, कैदमा 75% सम्म कम गर्न सक्ने व्यवस्था छ। अहिलेसम्म जिल्ला र उच्च अदालतमा विचाराधीन रहेका द्वन्द्वकालीन मुद्दा समेत विशेष अदालतमा सारेर टुङ्गो लगाइने भएको हो। तत्काल प्राप्त भएको प्रमाणबाट अभियुक्तले कसुर गरेको देखिएमा अभियोगको गम्भीरता, कसुरको प्रकृति, उमेर, आर्थिक पारिवारिक अवस्था हेरेर अदालतले धरौटी, जमानत लिई मुलुक बाहिर जान रोक लगाउने आदेश दिन सक्ने मस्यौदा ऐनमा गरिएको छ। सरकारले सरोकारवालासँगको छलफलमा यस्तो ऐन तयार पारेको दावी गरे पनि पीडितहरू भने चित्त नबुझेमा सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय अदालतसम्म जाने बाटो बन्द गर्न नहुने बताउँछन्।
दोषीहरूलाई साङ्केतिक कारवाही गर्ने भन्ने छ, त्यसप्रति हाम्रो असहमति छ। साङ्केतिक कारवाही गर्ने भनेको चाहिँ कस्तो भने हिजो माफ दिने भन्ने किसिमको कुरा आएको थियो एक समय, माफी मिनाको कुरा, हामीले पनि त्यसको विरोध गऱ्यौँ। गम्भीर मानव अधिकारमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ। जो सामान्य युद्धको क्रममा भएका कमी कमजोरीहरू छन् तिनीहरूलाई चाहिँ माफी अथवा तिनीहरूलाई साङ्केतिक कारवाहीको दायरामा ल्याउन सकिन्छ।
गम्भीर कसुरमा दोषी ठहर भएमा 3 वर्षसम्म निर्वाचित, नियुक्ति, मनोनित हुन नपाउने व्यवस्था ऐनमा छ।
कसुरदार ठहरिएको मितिले 3 वर्षसम्म राहदानी नदिने, राहदानी ल्याएको भए रोक्का गरी देश बाहिर जान रोक लगाउने मस्यौदामा उल्लेख छ। सशस्त्र द्वन्द्वको क्रममा भएका घटनामा राजनीतिक कारणले प्रहरी प्रतिवेदन मार्फत जिल्ला अदालतमा रहेका मुद्दालाई कसैले पनि फिर्ता लिन सक्ने गरी ऐनमा व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको वायु सेवालाई खतराको सूचीबाट हटाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको वायु सेवालाई खतराको सूचीबाट हटाएको जानकारी दिनुभएको हो। आजको संसद बैठकमा उडान सम्बन्धी जिज्ञासाको जवाफ दिँदै उहाँले नेपालको वायु सेवालाई सन् 2013मा गम्भीर सुरक्षा खतराको सूचीमा राखेकोमा हाल त्यसलाई हटाइएको जानकारी दिनुभयो। मन्त्री अधिकारीले सरकारको प्रयासबाट नेपाललाई हवाई सुरक्षा खतरा सूचीबाट हटाउन सफल भएको र युरोपियन युनियनबाट भने खतरा सूची नहटेको हुँदा त्यसलाई पनि छिटै हटाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले नेपालगञ्ज दिल्ली उडानका लागि आजै मात्र स्वीकृति दिएको र 3-4 महिनाभित्रमा हवाई सेवा सुरु हुने बताउँदै बुद्ध एयरको विमानले छिट्टै काठमाडौँ दिल्ली परीक्षण उडान गर्ने तयारी गरेको जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई एक वर्षभित्र सञ्चालनमा ल्याउने तयारीका साथ काम भइरहेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले निजगढ विमानस्थलको काम हालसम्म 47% पूरा भएको र असार मसान्तसम्ममा 50% काम सकिने जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव एवं पूर्व मन्त्री विष्णु पौडेलले मुलुकमा राजनैतिक क्रान्ति सफल भएकाले अबको लक्ष्य शान्ति, समृद्धि र आर्थिक क्रान्ति बनाउनु पर्ने बताउनु भएको छ। संविधान निर्माणपछि कार्यान्वयनको चरणमा प्रवेश गरिसकेकाले राजनैतिक कुरा गरेर अलमल गर्न नहुने महासचिव पौडेलले तर्क गर्नुभयो। बुटवल नगरपालिकाको प्रशासनिक भवन उद्घाटनमा महासचिव पौडेलले अब कुराभन्दा काम गरेर देखाउनु पर्ने बताउनुभयो।
समृद्धि, सामाजिक न्यायका माध्यमबाट समाजवादतर्फ मुलुकलाई लिएर जानका लागि आधार निर्माण गर्ने अनौठो अवसर हामीलाई सृजना भएको छ भन्ने कुरा मध्ये यहाँहरूका सामनेमा बताउन चाहन्छु।
महासचिव पौडेलले छिमेकी मुलुकसँगको सहकार्यसँगै विकास आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी, बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी लगायतले जनताले अनुभूति गर्ने गरी काम गर्न जोड दिएका थिए। केन्द्र सरकारले बिना कुनै जानकारी सचिव सरुवा गरेको भन्दै प्रदेश 2 सरकारले आपत्ति जनाएको छ। केन्द्र सरकारले आफूहरूसँग समन्वय नै नगरी सचिव सरुवा गरेको भन्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरूले आपत्ति जनाएका हुन्। मुख्यमन्त्री राउतले केन्द्र सरकारलाई पत्र नै लेखेर आइन्दा यस्तो नगर्न चेतावनी दिनुभयो। प्रदेश सरकारसँग समन्वय नै नगरी आन्तरिक मामिला र आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवको सरुवा गरिएको प्रदेश सरकारका मन्त्रीहरूले जनाएका छन्। त्यस्तै आन्तरिक मामिला सचिवलाई प्रदेश 2 कै सामाजिक विकास मन्त्रालयमा सरुवा गरिएको छ। प्रदेश सरकारले प्रहरी ऐनको विधेयक पास गरे लगतै सचिवको सरुवा गरेको भन्दै आन्तरिक मामिला मन्त्री ज्ञानकुमार यादवले असन्तुष्टि जनाउनु भएको छ।
बेला न कुबेला भएको ठाउँमा चाहिँ सचिवज्यूहरूलाई सरुवा गरेर प्रदेश सरकारको कार्यहरू चाहिँ प्रभाव पार्ने कामहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई घोर आलोचना हामी गर्न चाहन्छौँ।
प्रधानमन्त्री कार्यालयलाई समेत बोधार्थ दिएको पत्रमा सचिव तथा कर्मचारीको पदस्थापन, सरुवा तथा काज फिर्ता गर्नु अगाडि समन्वय गर्न आग्रह गरिएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि खुँडे भनिने लुटेरा अमर बहादुर तामाङलाई पक्रने क्रममा प्रहरीबाट गोली प्रहार, 5 दिनको 3 घटनामा 32 लाख बढी लुटेको खुलासा।
बर्खा र गर्मीसँगै सरुवा रोगको संक्रमण, छाला, आँखा र श्वास प्रश्वास सम्बन्धी समस्या बढ्यो। र किसानको नाममा छुट्याइएको अनुदान तथा सहायता मनोमानी, कर्मचारीसँग मिलेर जनप्रतिनिधिबाट अनुदानको दुरुपयोग। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बिहिबार राति काठमाडौँको मूलपानीमा प्रहरीसँगको मुठभेडमा कुख्यात लुटेरा खुँडे भनिने अमरबहादुर तामाङ घाइते बने। लुटेरा खुँडेको समूहले 5 दिनको बीचमा 3वटा घटनामा 32 लाख बढी लुटपाट गरेको खुलासा छ। यो सँगै पछिल्लो 2 साताको बीचमा 2वटा इन्काउन्टरका घटना भएका छन्। गजेन्द्र बस्नेतको रिपोर्ट।
बिहिबार राति 8 बजे काठमाडौँको मूलपानीमा प्रहरी र कुख्यात लुटेरा समूहबीच जम्का भेट भयो। खोजी तथा कारबाहीका क्रममा रहेको महानगरीय प्रहरी अपराध महाशाखाको टोली र लुटेरा खुँडे भनिने अमरबहादुर तामाङको समूहबीच मुठभेड हुँदा लुटेरा खुँडेले प्रहरीमाथि आक्रमण गर्यो। तत्काल जवाफी कारबाहीमा प्रहरीले 2 राउन्ड गोली चलायो र खुँडे घाइते भए।
र निजलाई नियन्त्रणमा लिन खोज्दा हतियार देखाई हाम्रो टोलीमाथि नै हुलोजोत गर्न खोज्ने निजले प्रयास गरे र निजलाई हाम्रो टोलीबाट 2 फायर गरी नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको।
प्रहरीले हानेको 2 राउन्ड गोली खुट्टामा लागि घाइते बनेका खुँडेको वीर अस्पतालमा उपचार भइरहेको छ। को हुन् कुख्यात लुटेरा मानिएका खुँडे? सिन्धुपाल्चोक बाह्रविसे घर भएका 26 वर्षीय खुँडेको वास्तविक नाम अमरबहादुर तामाङ हो। यिनी डाका मुद्दामा यसअघि नै पक्राउ परेर 2 वर्ष कैद सजाय भुक्तान गरी छुटेका व्यक्ति हुन्। तर पछिल्लो समय 5 दिनको अवधिमा मात्रै खुँडेले 3वटा घटनामा 32 लाख रुपैयाँ बढी लुटेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पछिल्लो समय कस कसलाई लुटे खुँडेले? 2075 जेठ 24 गते ताप्लेजुङका वीरेन तामाङसँग 19,60,000 लुटपाट। 2075 जेठ 28 गते ताप्लेजुङकै राजकुमार बानियासँग 4,90,000 लुटपाट। 2075 जेठ 28 गते स्याङ्जाका राज भण्डारीसँग 8 लाख लुटपाट। कसरी लुट्थे खुँडेले? खुँडेले सुरुमा डलरको खोजीमा रहेका व्यक्तिको पहिचान गर्थे र उनीहरूसँग सम्पर्क बढाउँथे। त्यसपछि सस्तो मूल्यमा डलर साटिदिन्छु भन्दै बीचमा कागज र अगाडि पछाडि डलर राखी तयार पारेको पैसाको नक्कली बिटा देखाएर विश्वास दिलाउँथे अनि डलर साटिदिने भन्दै एकान्त स्थानमा पुर्याउँथे। त्यसपछि 3-4 जनाको समूह एक्कासी आएर पिस्तोल देखाई लुटपाट गर्थे।
डलर देखाएर मान्छेहरूले लुटपाट गर्ने 19 लाख, 8 लाख र 4 लाखका पूर्व घटनाहरू पनि छन् र निजको चाहिँ विभिन्न घटनामा संलग्न हुने नक्कली सुन देखाउने काम पनि गर्छन् उनले र मान्छेलाई लोभ्याएर लुटपाट गर्ने, डकैती गर्ने काम गर्छ।
यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। केही दिन अघि मात्रै शङ्खमूल स्थित युएन पार्कमा गुण्डा नाइके अशोक लामा प्रहरी इन्काउन्टरमा परी घाइते बनेका थिए। पछिल्लो 4 वर्षमा भएका प्रहरी इन्काउन्टरका घटनामा 5 जनाको ज्यान गइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बिके थापा र आशिष पुडासैनीका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
देशैभरि गर्मी बढेको छ। धुलो धुवाका कारण यसै पनि सर्वसाधारण बिरामी भइरहेका छन्। त्यसमा पनि गर्मी बढेसँगै झाडा पखाला, आउँ, टाइफाइड, मलेरिया, कालाजार र डेङ्गु जस्ता रोगका बिरामी बढेको भन्दै चिकित्सकले सतर्कता अपनाउन अपिल गरेका छन्। शान्ता दनुवारको रिपोर्ट।
सामान्य रुगाखोकीदेखि गर्मी मौसममा जाडोको मौसममा भन्दा धेरै किसिमका इन्फ्लुएन्जा भाइरलको संक्रमण बढी हुन्छ। मौसम परिवर्तनसँगै खाना, पानी, बसाई तथा कपडा प्रयोग गर्दा समेत सचेत हुनुपर्ने सुझाव चिकित्सकले दिएका छन्। सामान्यतया जाडो मौसमको तुलनामा गर्मीमा बढी बिरामी हुन्छन्। गर्मीमा सबैभन्दा बढी भाइरल ज्वरो, झाडा पखाला र छाला सम्बन्धी रोगका बिरामी बढी उपचारमा आउने गरेको चिकित्सकको भनाइ छ। गर्मीको समयमा पानीमा हुने प्रदूषणले बढी झाडा पखाला र छाला सम्बन्धी समस्या देखिने गरेको हो। गर्मी तथा वर्षा सुरु भएसँगै झाडा पखाला, टाइफाइड लगायत सर्पको टोकाइले हुने गरेको बिरामी समेत थपिएको चिकित्सकले बताएका छन्। गर्मी मौसममा बढी हावा चल्ने र हावाले उडाएर ल्याउने धुलोका कारण छालामा र आँखामा पनि समस्या देखा पर्ने गरेको छ।
केही हप्ता केही महिनासम्म चाहिँ चलिराख्न सक्ने भएको हुनाले हामी अलिकति बढी सतर्कता राख्नुपर्छ। खाना खाँदाखेरि, बाहिर जाँदाखेरि, साथीभाइसँग बस्दाखेरि। र यति मात्र होइन कि बाहिर जानुपर्छ भन्ने अवस्था छैन, घरमा भएका जुन हामीले किनेर खाने जुन पानीहरू छ त्यो पनि यदि केही गरी शुद्ध छैन भन्यो भने त्यसबाट पनि सर्ने गरेको छ। यो केही पछिल्लो समयदेखि सर्ने अथवा हामीले त्यो मार्फत पनि रोगहरू फैलिरहेको चाहिँ देखेका छौँ। त्यसमा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
काठमाडौँमा वायु प्रदूषणको डरलाग्दो अवस्था छ। गर्मी मौसममा बढी पसिना आउने र बाहिर उडेको धुलो मानिसको छालामा सजिलै टाँसिने भएकाले छालामा एलर्जी हुने, चिलाउने, फोका उठ्ने र खटिरा आउने जस्ता समस्या देखा पर्छन्। काठमाडौँको वायुमा ससाना धुलोको कण अत्याधिक रहेकाले श्वास प्रश्वासबाट फोक्सोमा समेत पुग्ने गरेको छ। गर्मीको समयमा इन्फ्लुएन्जा भाइरल ए, बी र सीले सबैभन्दा धेरै सताउने र सरुवा रोग धेरैजसो पानी र खानाबाटै सर्ने भएकाले सचेत हुन आवश्यक छ।
मुख्य लापरवाही भनेको हाम्रो स्वास्थ्यमा ध्यान नदिने कुरा हो। स्वास्थ्य भन्नाले हाम्रो पानी अनि हाम्रो सरसफाइमा भर पर्छ र त्यसबाट हुने समस्या भनेको झाडा पखाला, हैजा, डिसेन्ट्री भन्छौँ हामीले, आउँ, त्यो समस्या बाहेक हाम्रो छालाहरू चिराउने रोगहरू पनि अत्यधिक मात्रामा हुन्छ। हाम्रो जुन वातावरणमै धुलोको मात्रा बढीमा छ र धुलोले गर्दाखेरि नि श्वास प्रश्वासको समस्या पनि आउने चाहिँ बढी मात्रामा हुन्छ।
गर्मी मौसममा धेरैजसो बालबालिका रोगको शिकार हुने गरेका छन्। गर्मीमा खाना राम्रोसँग पच्दैन, जसले बालबालिकामा झाडा पखाला, आउँ, दादुरा जस्ता समस्या देखा पर्छन्। गर्मीबाट बच्न बढीजसो चिसो खानेकुरा खाने बानीले पनि बालबालिकामा यसको छिटो असर पार्छ र चिसोजन्य रोगको असर समेत देखा पर्ने गरेको छ। वायुमण्डलमा भएको धुलो र प्रदूषित पानीका कारणबाट बालबालिका, दीर्घरोगी तथा वृद्धवृद्धा टाइफाइड, हैजा, निमोनिया, घाउ खटिरा तथा मेनिन्जाइटिस जस्ता रोगको उच्च जोखिममा रहने भन्दै चिकित्सकहरूले सचेत रहन आह्वान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश सहरी क्षेत्रमा अव्यवस्थित सहरीकरणका कारण ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। बढ्दो जनसङ्ख्या, सवारी चाप, सीमित तथा साँगुरा सडक, सवारी नियम उल्लङ्घन जस्ता प्रविधि ट्राफिक व्यवस्थापनमा समस्या बनेका छन्। गीताञ्जली अधिकारीको रिपोर्ट।
सवारी आगमनको असुरक्षित प्रवाहका लागि स्थापना भएको ट्राफिक प्रहरी अहिले बढ्दो सडक असुरक्षाका कारण आफै समस्यामा छ। काठमाडौँ उपत्यकामा जनसङ्ख्या बढेसँगै सवारी साधन अत्याधिक थपिएका छन्, तर चाप अनुसारको सडक पूर्वाधार छैनन्। यातायात व्यवस्था विभागका अनुसार अहिले काठमाडौँ उपत्यकामा मात्र करिब 11 लाखको हाराहारीमा सवारी साधन छन्। यो संख्या हरेक वर्ष 1 लाखको हाराहारीमा थपिरहेको छ, तर ट्राफिक जनशक्तिको अभाव वर्षौंदेखि उस्तै छ। 2012 सालमा केन्द्रीय ट्राफिक कम्पनी स्थापना हुँदा 125 जना ट्राफिक प्रहरी रहेकोमा अहिले जनशक्ति बढाएर करिब 1400 पुर्याइएको छ, जुन जिम्मेवारीका हिसाबले ज्यादै न्यून हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार ट्राफिक व्यवस्थापनका लागि सबैभन्दा ठूलो समस्या जनशक्ति नै हो, तर पनि तुलनात्मक रूपमा सवारी दुर्घटना र सवारी नियम उल्लङ्घनका घटनामा सुधार आएको छ।
दुर्घटना न्यूनीकरणलाई चालिएका प्रयासहरू पनि म्याक्सिमम रूपमा हामीले चाहिँ सञ्चालन गरेको छ। जस्तो यो मापसेमा कडाइ तपाईँले देखिरहनु भएको छ, यिनीहरू कडाइको साथ कारवाही गरेको छ। लेन अनुशासनकोहरू त्यत्तिकै चाहिँ हामीले कारवाही गरिरहेको अवस्था छ र यो राडर गनको पनि हामीले चाहिँ युज गरिरहेछौँ। स्पिडहरू बढी आयो, ट्रक टिपरहरू बढी भयो भन्ने हिसाबमा त्यसमा लागेको छ।
चालकको लापरवाहीका कारण पैदल यात्रु समेत असुरक्षित छन्। पैदल यात्रुका लागि छुट्याइएको फुटपाथको उचित व्यवस्थापन नहुनु र सडकमा जताततै सवारी रोक्ने र निर्माण सामग्री थुपर्ने प्रवृत्तिले पनि समस्या पारेको छ। सडकमा जथाभावी रोक्ने र यात्रु चढाउने ओर्लने सवारी साधनलाई कारबाही नगर्दा थप समस्या निम्तेको सर्वसाधारण बताउँछन्।
ल र जुन रुल्सहरू हुन्छ नि त्यो पनि फलो नगर्ने, पार्किङ बाटोको छेउमा, फुटपाथमा, मान्छे हिँड्ने ठाउँमा, ट्राफिक लाइटमा, इन्टरसेक्सनमा जहाँ पनि पार्क गरिराखेको छ। त्यसले गर्दा मान्छे हिँड्नेलाई, अरू ड्राइभरलाई एक्सिडेन्ट्स, यो यावत कुराहरू।
ट्राफिक व्यवस्थापन चाहिँ अलिकति नभएको नेपालमा र सिस्टम पनि जानेर पनि नजाने जस्तो गरेका हुन्। बाटो हिँड्नलाई हामीलाई धेरै समस्या छ। जतासुकै पार्किङ छ, फेरि व्यवस्थित तरिकाको पार्किङ पनि छैन। यसलाई व्यवस्थित गर्न पनि सकिन्छ, नसकिने पनि होइन। कहिले साइडमा घर लडाएर अस्तव्यस्त बनाएको हुन्छ, कहिले गाडीको पार्किङ राखेर अस्तव्यस्त बनाएको हुन्छ। गभर्मेन्टले एउटा सिस्टम पनि बनाइदिएको छैन।
काठमाडौँमा सवारी साधनको चाप अनुसार ट्राफिक खटाउने हो भने 2000 भन्दा बढी जनशक्ति आवश्यक पर्छ, तर महाशाखामा जम्मा 1085 जनाको दरबन्दी छ। काठमाडौँ उपत्यकाका थापाथली, केशरमहल, नयाँ बानेश्वर लगायत मुख्य चोकमा कार्यालय सञ्चालन भएको दिनमा अहिले लामो सवारी जाम हुन्छ। यो जनशक्ति र पूर्वाधार नहुँदाको समस्या हो। काठमाडौँ उपत्यकामा एकजना ट्राफिकले दैनिक 8 घण्टादेखि 14 घण्टासम्म काम गर्नुपर्ने अवस्था छ। उपत्यकाभित्र हाल 1500 किलोमिटरको हाराहारीमा सडक भए पनि अधिकांश सवारी साधन 500 किलोमिटर सडकमा बढी थुप्रिन्छन्, जसले उपत्यकामा हुने सडक दुर्घटना न्यूनीकरण गर्न चुनौती थपेको छ। मादक पदार्थ सेवन, लेन अनुशासन, अनियन्त्रित फुटपाथमा सवारी पार्किङ गर्नेलाई कारबाही जस्ता कार्यक्रम चलाइए पनि त्यो दुर्घटना न्यूनीकरणमा प्रभावकारी बनेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
तमु घ्युल छोजधे गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष रेशम गुरुङले 4 नम्बर प्रदेशलाई तमुवान प्रदेशको नामाङ्कन गराउन माग गर्नुभएको छ। लमजुङमा आज भएको अन्तर्क्रियामा गुरुङले सबै तमुहरूले तमुवान प्रदेश बनाउन मुख्यमन्त्रीलाई दबाब दिनुपर्ने बताउनुभयो।
हाम्रो अनुहारको मान्छे छ भने अस्तित्व नाममा ल्याउनु पर्छ है भनेर पृथ्वी सुब्बा गुरुङलाई पनि भन्ने काम हामीले त गरिराखेकै छौँ, तपाईँहरूले पनि गर्नुभएकै छ। तर त्यति मात्रै भएर हुँदैन, 10 गते चाहिँ त्यसको काम हाउसमा चाहिँ नाम अगाडि बढाउनको लागि प्रयास हुँदैछ। हामीले त्यति खबरदारी चाहिँ गरिदिनको निम्ति म विशेष अपिल गर्न चाहन्छु।
4 नम्बर प्रदेशको भूगोलमा गुरुङ, मगर लगायत 16 बढी आदिवासीहरूको थलो भएकोले तमुवान हुन सकेन भने आदिवासीहरू चुप लागेर नबस्ने अध्यक्ष गुरुङले बताउनुभयो। यता प्रदेश नम्बर 3 को नाम नेवा तामसालिङ राख्नुपर्ने भन्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। नेवा तामसालिङ समन्वय समितिले प्रदेश नम्बर 3 को नाम नेवा तामसालिङ राखिनुपर्ने माग गर्दै आज काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गरेको हो। कम जनसंख्या भएका समुदायका लागि संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्रको व्यवस्था गर्न पनि उनीहरूले माग गरेका छन्। प्रदेशका विद्यालय तथा विश्वविद्यालयहरूमा मातृभाषा शिक्षा अनिवार्य विषय बनाउन पनि उनीहरूले माग गरेका छन्। कार्यक्रममा नयाँ शक्ति नेपालकी नेत्री हेसिला यामीले पिछडिएका समुदायलाई राज्यले अधिकार सम्पन्न बनाउनु पर्ने भन्दै विभेदको नीति स्वीकार्य नहुने बताउनुभयो। प्रदेश नम्बर 3 को नामाकरणबारे उनीहरूले यसअघि मुख्यमन्त्री डोरमणि पौडेललाई 5 बुँदे ज्ञापन पत्र समेत बुझाइसकेका छन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि किसानको नाममा छुट्याइएको अनुदान तथा सहायतामा मनोमानी कर्मचारीसँग मिलेर जनप्रतिनिधिबाटै अनुदान दुरुपयोग। र विश्वकपमा आज कोस्टारिकालाई 1-0ले हराउँदै ब्राजिल विजयी। आजै आइसल्यान्ड र नाइजेरिया तथा स्विजरल्यान्ड र सर्बिया पनि खेल्ने।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
राज्य कोषको 30% भन्दा बढी बजेट किसानका लागि अनुदान र सहायताका नाममा विनियोजन गरे पनि समाजका टाठा बाठाले सरकारी बजेट असार मसान्तमा कुम्ल्याउने प्रचलन उस्तै छ, जसले वास्तविक किसानको उत्थान र समृद्धि कोरा सपना जस्तै बनेको छ भने टाठा बाठाहरूले अनुदानको चरम दुरुपयोग गरेका छन्। समाचारमा अब पालो खेल समाचारको। रुसमा जारी विश्वकप फुटबल अन्तर्गत आजको खेलमा ब्राजिल विजयी भएको छ। ब्राजिलले कोस्टारिकालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। 90 मिनटसम्म ब्राजिललाई बराबरीमा रोकेको कोस्टारिकाले अतिरिक्त समयमा 2 गोल खायो। ब्राजिलका लागि दोस्रो हाफको अतिरिक्त समयको पहिलो मिनेटमा फिलिपे कन्टिनेले गोल गरे भने अतिरिक्त समयको अन्तिम मिनेटमा नेमारले गोल गरे। यससँगै ब्राजिलको अघिल्लो चरण पुग्ने सम्भावना बलियो बनेको छ। आजै अरू दुई खेलहरू हुँदैछन्। आजको दोस्रो खेलमा अहिले 8:45 बजे आइसल्यान्ड र नाइजेरिया खेल्दैछन् भने तेस्रो खेलमा मध्यराति 11:45 बजे सर्बिया र स्विजरल्यान्ड भिड्दैछन्। समाचारमा अब मौसम सम्बन्धी अपडेट।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधानमन्त्री ओली र लासा स्थित नेपाली समुदायबीच छलफल, रेल र रोड सम्झौताले समृद्धिको ढोका खोल्ने विज्ञहरूको दावी।
संघीय संसदको संयुक्त बैठक र समिति सञ्चालन नियमावली पारित, सुनवाई समिति गठनको बाटो खुला।
द्वन्द्वकालीन घटना टुङ्गो लगाउन संक्रमणकालीन विशेष अदालत गठनको तयारी, फैसला चित्त नबुझे अन्तर्राष्ट्रिय अदालत गुहार्ने पीडितको चेतावनी।
अफगानिस्तानमा सरकारी सेना र तालिबान लडाकु बीच भिडन्त, 16 सैनिक र 2 सर्वसाधारणको मृत्यु।
र विश्वकपमा कोस्टारिका ब्राजिलसँग 2-0ले पराजित। आजै आइसल्यान्ड र नाइजेरिया तथा स्विजरल्यान्ड र सर्बिया पनि खेल्ने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।